अब अहिलेको जुन त्यो नेपाली भूभाग चाहिँ त्यो चुच्चोमा परसम्म गएको छ, लिम्पियाधुरासम्म, जहाँ कि महाकालीको शिर हो, त्यो चाहिँ नेपालको हो भनेर ब्रिटिसले पनि नक्सा बनाएको छ, नेपालको त नक्सैमा छ। जुन भारतले गरेको अतिक्रमण र त्यो दादागिरी देखाउने दादागिरीको चाहिँ साह्रै दुर्भाग्यपूर्ण कुरा हो। सुगौली सन्धिको पुरा डकुमेन्ट छ, ब्रिटिसहरूसँग सन्धि गरेको होइन, उनीहरूकै चाकडीमा चाहिँ हुर्केको मान्छे राष्ट्रवादी त त्यो मुख मात्रै हो, त्यो हाम्रो जमिन हो भने उनले कसरी हडप्छ, सानो भनेर हेर्नु पनि पाइन्छ र?
मानिन्छ।
अहिले त कुनै संसार सानो छँदै छैन। त्यत्रो चाहिँ दक्षिणमा मधेसको हाम्रो नेपाली जनताले कम्ती ठुलो सुरक्षा गरेछ र नेपाली सेनाले कहाँ गरेको र त्यो नेपालको बोर्डर सुरक्षित? जम्मैले रक्षा गरेको त मधेसको, तराई मधेसको नेपालीहरूले सुरक्षा गरेको हो। भोलि लडाइँ गर्नु पऱ्यो भने त उनीहरू 1.25 अरब, हामी 3 करोड पनि लडाइँ गर्नुपर्छ। के ठुलो कुरो हो र? त्यो त अस्मिताको कुरो हो नि, होइन? डाक्टर बाबुराम भट्टराई काकतालीले जन्मेको नेपाली हो। तिनी जतिको जान्ने मान्छे, दिमाग भएको र जान्ने मान्छे कोही पनि नेपाली थिएन पनि, आउनु पनि गाह्रो होला केही समय। हतियार उठाउनुमा मूल बाबुरामजी नलाए भए त प्रचण्डजीहरू कहाँ हराउनुहुन्थ्यो हुन्थ्यो, सायद त्यति धेरै जनताले साथै दिने थिएन नि। यो एउटा बाटो दिनुको लागि चाहिँ नेपाली जनताले मलाई जहाँसम्म लाग्छ बाबुरामको नेतृत्वलाई चाहिँ एकपटक फेरि सम्झिदिनुपर्छ भन्छु। सबैभन्दा ठुलो म चाहिँ प्रचण्डलाई यो मान्छे लोकतान्त्रिक हुँदै होइन भनेर त्यसपछि मेरो चेला पनि हो, अति धेरै म त श्राप दिन्छु त्यो मान्छेलाई। बाफ्रे बाफ्रे, दल निर्माण गर्नलाई चाहिँ अधिकार दिने, तर दललाई चुनाव चिन्ह नदिने भने त्यो त अपराधी हो, सोझै अपराधी हो। त्यस कारण त म दुराशय मात्रै होइन, एकदमै अति धेरै चण्डाल प्रवृत्ति हो त्यो। तर मलाई जहाँसम्म लाग्छ अरू त ठुलो हुने भए पनि वाला थियो, हामीलाई चुनाव चिन्ह मात्रै दिएको भए त्यति बेला हाम्रै पार्टी थर्ड पार्टी हुन्थ्यो। मोटर सडक यातायात बनाउनु पर्नेमा उनले पानी जहाजको कुरा गर्न थाले के, मोटरपछि हवाई जहाजको कुरा गर्नुपर्नेमा उनले रेलको कुरा गरे। काम कुरा एकातिर कुम्लोको ठिबीकोतिर हो कि यहाँ जानुहोस् न, धुवाँ एक रति घट्या छैन, घट्ने कुनै सङ्केत छैन। यो त तपाईँको म मेयर भइदियो भने त 3 महिना पनि लाग्दैन, केही त छैन, केही पनि छैन, पैसाको अभाव छैन, टेक्नोलोजीको अभाव छैन।
गल्ती गर्नुभयो।
विद्यासुन्दरजीलाई त मैले पहिले संसारको सबभन्दा नालायक मान्छे भनेर भनेकै हो र हो पनि, अहिले नै देखिन्छ, केही सुझाव छैन। विद्यासुन्दरजी तपाईँले त रमाइलो गर्नुभयो, अब नयाँ गाडी किन्नुहोस् होइन, अब ल्यापटप र पुरा मोबाइल चाहिँ नि फोटो खिचेर मजाले एसीमा हिँड्नुहोस्, 2-2.5 वर्ष बडा पूर्व मेयर भनेर चाहिँ सम्मानित हुनुहुन्छ, केही आशा छैन, दिनेवाला पनि छैन र दिएर पनि केही हुनेवालै छैन। सुन्ने क्षमता हुनु पऱ्यो नि होइन, त्यसपछि बुझ्ने क्षमता हुनु पऱ्यो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद। फेरि सबैलाई श्रोता दर्शकलाई विशेष नमस्कार।
अहिले चर्चाको विषय रहेको छ यो भारतले चाहिँ नेपालको भूगोललाई चाहिँ आफ्नो नक्सामा हालेर नक्सा सार्वजनिक गर्यो भनेर, यो प्रकरणलाई सरले कसरी लिनु भएको छ?
अब सरासर त्यो त अब हेपाइ हो, त्यो चाहिँ अति ठुलो, सबभन्दा ठुलो भारत चाहिँ मिचा छ भनेर, हेपा छ भनेर नेपालीहरूले सधैँ भारतलाई हेर्ने दृष्टिकोण चाहिँ अहिलेसम्म पनि करिब करिब नेगेटिभ छ नि त। थुप्रै थुप्रै घटनाहरूमध्येमा अहिले तत्काल देखिएको अब नाकाबन्दीपछि ठुलो घटना यही नै हो। अब उसले त्यो कब्जा गर्नु खोज्दैछ, त्यो त अब अहिलेको संसारमा सम्भव छैन, तर उसको हेपा नीतिको एउटा प्रदर्शन हो।
यसमा अलिकति मैले थपेँ, राजा महेन्द्रले चाहिँ त्यो भूगोल चाहिँ भारतीय सेनाहरूलाई बस्नको लागि दिएको भनेर बताइन्छ। यो त धेरै वर्ष 50-60 वर्ष अगाडिको कुरा हो। अहिले आएर एकाएक उठ्नुको कारण चाहिँ सरले के पाउनु भएको छ?
होइन, अब राजा महेन्द्रको पालामा त थुप्रै ठाउँमा बस्न दिएको थियो नि त होइन। अब नेपालको 17 ठाउँभन्दा बढी चेकपोस्टमा उत्तरी उसमा भेगमा भारतीय फौज राखेको थियो। फौजभन्दा पनि अब चेकपोस्टहरू भन्थे, त्यसमा थियो। त्यो बेलाको सबै प्राय पृथ्वीको पालामा हटाए। बिपीको दाजु पहिलो प्रधानमन्त्रीको पालामा त्यसरी भएको गल्तीहरू अथवा त्यस बेलाको परिवेश र पछिको परिवेश त्यो अब सन्धिको हो, अब लेनदेनको कुरा हो होइन।
मातृका।
तर बस्नु दिनु र त्यस बेला केही शर्तमा केही दिनु र पुरै जमिन दिनु त फरक हो नि त। सुगौली सन्धिमा चाहिँ अवश्य पनि त्यो विभाजन गरेको छ, यति यति क्षेत्रमा चाहिँ नेपालले कब्जा गर्ने छैन, के अरे के भन्छ दाबी गर्ने छैन भनेका छन् होइन। त्यसमा चाहिँ अब त्यो लिपुलेक र लिम्पियाधुरादेखि पश्चिम चाहिँ दाबी गर्ने छैन भनेर भनेको अर्थ पूर्व त हो। अब अहिलेको जुन त्यो नेपाली भूभाग चाहिँ त्यो चुच्चोमा परसम्म गएको छ लिम्पियाधुरासम्म, जहाँ कि महाकालीको शिर हो, त्यो चाहिँ नेपालको हो भनेर ब्रिटिसले पनि नक्सा बनाएको छ। नेपालको त नक्सैमा छ, कसैले केही त्यसमा कम्प्लेन गरेका थिएन। तर भारतको पनि नक्सा ब्रिटिसले बनाएकै हो। तर अहिले तत्काल त्यो चाहिँ अचानक त्यो पनि नेपालसँग कमसेकम सल्लाह गरेर यहाँ यस्तो छ, यो विवाद छ, कसो गर्ने भनेर छलफल गर्नु त सक्छ नि जोसँग भए पनि। फेरि अर्को कुरा मलाई के हाँस उठ्छ भने त्यो भूगोल लगेर कहाँ जान्छ,
त्यसमा अलिकति म आएँ।
लगेर कहाँ?
मोदी आउनुभन्दा अगाडि पनि भारतले जुन नक्सा प्रयोग गर्थ्यो, मोदी आइसके पछाडि नेपालको पार्टमा कुनै पनि परिवर्तन गरेको छैन भनेर बताइन्छ। अनि त्यो भाग नेपालकै हो, नेपालले दाबी गर्न सकिरहेको स्थिति छैन। हामीले नक्सा पनि गलत प्रयोग गरिरहेका छौँ, उतापट्टिको पार्ट हामीले त्यो नक्सामा समावेश पनि गराइरहेका छैनौँ। यो कुरालाई चाहिँ सरले कसरी लिनुभएको छ?
होइन, किन छैन, पुरै छ त, नक्सामा त पुरै छ। तपाईँको जनगणनामा गएका छन्, चुनाव गराउन गएका छन्, सबै कुरा त पहिला भइरहेकै छ नि।
जुन सरकारी अफिसहरूले प्रयोग गर्ने, हामीले स्टडी पर्पजको लागि प्रयोग गर्ने नक्साहरू नै गलत छ भनिन्छ नि,
होइन, त्यो पूर्ण रूपमा गलत भइदियो भए त अहिले कुरै आउँदैन थियो नि होइन। त्यो त तपाईँको पुरै नक्सा मैले राम्रोसँग सबै त हेरेको छैन, तर अहिलेको नक्सा दुई चारवटा हेर्दाखेरि त पुरा त्यो के अरे हाम्रो नेपालको हरेक नक्सामा छ त, लिम्पियाधुरासम्म छ, कालापानी छ, लिम्पियाधुरा छ। तर त्यो चाहिँ के भने अब त्यहाँ भारतीय सैनिक बसेको हुनाले कालापानीमा सुरुदेखि नै त्यसको विरुद्धमा चाहिँ होइन दलहरू लागिरहेका छन्। अहिले पनि प्रतिपक्ष दल जहिले पनि त्यसमा लाग्छ, त्यसको विरोध गरे हो। त्यही आधारमा भारतले चाहिँ अब यो स्ट्राटेजिकली भारतको हो भन्ने, अब त्यहाँ चाइनाको बोर्डर पर्ने भएको हुनाले त्यहाँ चाइनाको पनि इन्ट्रेस्ट हुने नै भयो। यो करिब करिब लोभको उपज हो मलाई भन्छु। कुनै पनि भूभाग कुनै देशले लिएर कहाँ लान्छ र? यो त पृथ्वीको जगतको एउटा अंश हो, मान्छेले के गर्न सक्छ र? तत्कालको लागि मान्छेलाई हाहारो हो गरेर बाजेर के अरे समय गुजार्नुको लागि मात्रै हो।
यसरी गलत नक्सा प्रयोग गर्ने विषयलाई चाहिँ सरले कसरी लिनुभएको छ?
अनि यसो छ, मान्छेको गल्ती त थुप्रै ठाउँमा हुन्छ होइन। नेपालले गलत अब नक्सा नै राम्रो हेरेन होइन, नापी विभागले हेर्नुपर्ने नक्सा राम्रोसँग त्यो रुजु गरेको छैन भन्ने कुरा अर्कै हो। तर 1950 को सुगौली सन्धिमा उल्लेख भएको त के छ भने नेपाल सरकारले लिम्पियाधुरा र के भन्छ यो के अरे अघि
लिपुलेख
लिपुलेख पश्चिम कुनै पनि दाबी गर्ने छैन भनेपछि त लिम्पियाधुरा त पर पुर्छ होइन, महाकालीको शिर, त्यसको पश्चिम दाबी गर्ने छ भने त्यो त उल्लेखै छ नि, लिम्पियाधुरा भन्ने बित्तिकै त्यो पर हो। अब अन्त यो त्यहाँ होइन यहाँ हो भनेर देखाएर त मिल्दैन। मुख्य कुरो चाहिँ अब त्यसमा दाबी गर्न सकिन्छ, नक्सा गलत भए पनि नक्सालाई सच्याउन सक्नुपर्छ, सच्याउनु पर्छ भन्ने हो। अब त्यो राम्रो नक्सामा वास्ता गरेन होला, थुप्रै छ। अब त्यस्तो कमी कमजोरी छ भने त अब दुई देशबिच चाहिँ अब सल्लाह गरेर अब त्यसको लागि त अब एउटा समझदारीमा आउनु पर्छ, जरुरी हुन्छ। म चाहिँ त्यसको विज्ञ चाहिँ होइन, तर जुन भारतले गरेको अतिक्रमण र त्यो दादागिरी देखाउने दादागिरीको चाहिँ साह्रै दुर्भाग्यपूर्ण कुरा हो यस्तो अहिलेको युगमा।
सरलाई के लाग्छ, राजा महेन्द्रले त्यो भूभाग इन्डियालाई दिएको हो भने फेरि नेपालले त्यसलाई दाबी गर्न मिल्छ कि मिल्दैन?
होइन, दिएको हो भने त सम्झौता हुन्छ नि त। सम्झौता छ भने त भारतले अहिलेसम्म छोड्छ र लिएर राखिहाल्थ्यो नि। र जति पनि विरोधहरू भएको छ होइन कालापानीको बारेमा, जहिले पनि जुन त्यहाँ आर्मी राखेको थियो त्यसको बारेमा भारतले नेपाललाई भन्नु सक्नु पऱ्यो नि, यो त राजा महेन्द्रले दिएको हो, चुपचाप गरेर भन्नु पऱ्यो, मिडियामा आउनु पऱ्यो, सबै सरकारसँग सम्झौता गर्नु पऱ्यो, प्रधानमन्त्री जान्छन्, राष्ट्रपति जान्छ, कुरा गर्नु पऱ्यो। ठुलो कुरै होइन नि, उनीहरूको भने हो, हाम्रो छैन किन
त्यो उनीहरूले राजा महेन्द्रले दिएको हो भने त्यो डकुमेन्ट सार्वजनिक गर्नु पर्यो भन्ने कुरा।
अब गर्ने नि हो। राजा महेन्द्रले त दिए भनेर चाहिँ फल्ने दिएको भनेर हुन्छ र प्रमाण हुनु पऱ्यो नि। सुगौली सन्धिको पुरा डकुमेन्ट छ, ब्रिटिसहरूसँग सन्धि गरेको होइन।
त्यो नभएको केसमा नेपालले आफ्नो,
भएको नभएको केसमा त सबै कुरा नेपालको भित्रको नेपालको हो, भारतको भारतको हो
हामीले आफ्नो जमिन कसरी प्रोटेक्ट गर्ने?
होइन। नभएको छ भने त त्यो कसैको पनि होइन, नो म्यान्स ल्यान्ड। हाम्रो प्रमाण छैन भने त हाम्रो त हुँदैन।
होइन, त्यो दिएको होइन भन्ने छ भने
दिएको होइन छ भने त त्यो त कुनै हालत त्यो त केही
अब त्यहाँ त भारतीय सेनाहरू आएर बसिरहेका छन्,
होइन। सेना बस्नु दिएको चाहिँ हो, सेना बस्नु त्यहाँ मात्रै एउटा 17वटा अर्को ठाउँमा पनि थियो, तर यहाँ चाहिँ त्यो साँधमा के कारणले हो थाहा छैन, विशेष भारतको इन्ट्रेस्ट होला, यति चाहिँ हामीलाई राख्नु दिनुहोस् न, हामीलाई अलिकति राष्ट्रिय सुरक्षा भनेर, विशेष गरेर त्यो चाइनासँग लडाइँ भएपछि त्यो चिनिया बोर्डरको त्यो एरिया चाहिँ अलिकति सेन्सिटिभ भएर होला राख्नुलाई भन्यो होला, अलिक बढी फोर्स पनि राख्नुपर्ने। उता छेउमा छ, केही फरक पर्दैन, हाम्रो साँधैमा भएकोले। यता नेपालभित्र चाहिँ बस्नै दिएन, नेपाल मात्रै छ नि तलमाथि, तर उता चाहिँ भारतको छेउमा चाहिँ मागेको होला, त्यो खाली जग्गा खाली छ, केही छैन, बस्ती धेरै छैन, हुन्छ भनेर त्यो समझदार हुनसक्छ, तर मलाई चाहिँ थाहा छैन। तर लेखेर दिएको प्रमाण छैन भने, सम्झौतामा छैन भने त त्यो कुनै राजा होस् कि महाराजा होस् कि मतलब त्यो त हुँदैन नि। सरकारले दिएको होइन भने त प्रमाण हुनु पर्यो।
यसमा सरकारले एक्सन लिन सकेको देखिएन नि सर।
कसरी सरकारको यसो छ, लुते सरकार भएपछि, चाकडीमा बनेको सरकार भएपछि त
सरकार कसरी लुतेछ? दुई तिहाईको बहुमत छ, त्यस पछाडि
होइन, त्यो त अब मान्छेमा भर पर्छ नि सरकार कस्तो कसको भयो।
केपी ओलीलाई त एकदम राष्ट्रवादी मानिन्छ।
उनीहरूकै चाकडीमा चाहिँ हुर्केको मान्छे राष्ट्रवादी त त्यो मुख मात्रै हो। तर पनि होइन, सरकारले त त्यसरी उग्र रूप लिनु पाउँदैन नि, प्रतिपक्षले उग्र लिन्छन्, तर सरकार त समय हुनु पऱ्यो नि। अब वार्ता जान्छ होला, कुरा गर्यो होला, अहिलेसम्म त देखिँदैन होइन। अब कमसेकम पनि प्रस्तुत गर्नु पऱ्यो नि, राजदूत मार्फत भन्नु पऱ्यो अथवा फोन गरेर भन्नु पऱ्यो, यस्तो यस्तो भएर चाहिँ के भएको भनेर बसेर छलफल बहस गरौँ भनेर जानुपर्छ। अनि उनीहरूले यो त हाम्रै हो, यसमा जति गरे पनि मिल्दैन भन्यो भने अनि त्यसपछि अन्तर्राष्ट्रिय फोरममा जानुपर्छ। त्यो त अब युएनको भन्छ छँदैछ, त्यो त प्रक्रिया छ नि, छँदैछ, कहीँ गएको छैन, त्यहीँ छ जस्तो छ, त्यही नक्सामा अलिकति फेरिदिएको त हो नि। तर त्यो चाहिँ हडप्नु पाइँदैन भन्ने चाहिँ हामीले के अरे एकदम निश्चित गर्नुपर्छ। त्यो हाम्रो जमिन हो भने उसले कसरी हडप्छ, सानो भनेर हेर्नु पनि पाइन्छ र? अहिले त कुनै संसार सानो छँदै छैन होइन, ठुलो पनि छैन सानो पनि छैन, सबै समान त सम्झ
भारतले हामीलाई सुरक्षा चुनौती छ, सेना राख्न देऊ भनेर भन्ला, त्यसलाई नेपालले कसरी सम्बोधन गर्ने?
होइन। नेपालको हित हुन्छ भने संरक्षण गर्न दिन्छ, छैन भने किन दिन्छ? दिँदैन। हित हुनु पर्यो नि।
नेपालले कसरी सम्बोधन गर्ने त त्यो विषयलाई, उसको सुरक्षा चुनौतीलाई?
सम्बोधन होइन, सम्बोधन सरकारले चाहिँ अब त्यसको लागि चाहिँ प्रक्रिया पुर्याएर पहिला त अब यहीँ नै भारतकै राजदूत मार्फत नै जानु पर्यो, त्यो त जाँदै नै होला, उनीहरूले कुरा त चलाएकै होला। अब परराष्ट्र मन्त्रीले चाहिँ नियमअनुसार गर्दैनन् होला। अनि त्यसपछि अब थुप्रो काम ऊ छ नि, प्रोसिजरहरू, राजदूत मार्फत जान सक्छ, राम्रो सम्बन्ध भने त फोन मार्फत जान सक्छ, प्रधानमन्त्रीले सिधै कुरा गर्न सक्छ होइन, विदेश मन्त्रीले सिधै विदेश मन्त्रीसँग कुरा गर्न सक्छ। त्यसरी कुरा चल्छ। चलाउँदाखेरि अब के हुन्छ, गल्ती भएको कि यहाँ गर्दाखेरि यो कारणले गरेको हो कि भनेर कुरा चल्दा अनि त्यो कुरा चाहिँ जनतालाई भन्नु थाहा पाउनु दिनु पर्यो कि यो कारणले भएको रहेछ, अब यो सच्चिन्छ, अथवा यो कारणले यसो भएको रहेछ, हाम्रो चाहिँ अब यो भूभाग गयो भन्नु सक्नु पर्यो। तर त्यो त जानु त मिलेन, किनभने कुनै प्रमाण छैन। अब यसमा चाहिँ दुई थोकमा एक थोक हुन्छ, अब हुनसक्छ। अब यो रिन्यू होला नि, यो विवाद निस्केपछि नै समाधान हुने हो, विवाद नभइकन अब के अरे गल्ती भयो के भन्छ, समस्या आएपछि समाधान हुने हो। समस्या चुनौती नभइकन त कसरी चाहिँ त्यसको नतिजा के अरे असल कुराहरू आउन सक्छ र? म त भन्छु यो ठुलो समस्या हो पनि होइन पनि। अब त्यसमा चाहिँ सरकारले कति आत्मविश्वास साथ अगाडि बढ्छ। अब युद्ध हुने पनि सक्छ यसमा, नहुने पनि सक्छ होइन। यो त अब फेरि युद्ध भनेको त त्यो नेपाल र भारत बिचमा मात्रै होइन, यो त सबै, यो त विश्वयुद्ध हो नि।
यो कालापानी, लिपुलेख, लिम्पियाधुरा बाहेक नेपालको दक्षिण भूभाग र पूर्वीय भूभागमा पनि भारतीय पक्षबाट नेपालीहरूलाई दुःख दिएको, सीमा अतिक्रमण गरेको आरोप लाग्दै गरेको छ, हामीले देखे भोगेकै कुरा हो।
अनि दुःखको त अब के हो
यो समस्यालाई पर्मानेन्टली सल्भ गर्नको लागि, स्थायी रूपमा समाधान गर्नको लागि चाहिँ सरकार किन कामेको होला?
समस्या होइन, स्थायी समाधानै छैन। मान्छे रहिन्जेल मान्छेको समस्या समाधानै हुँदैन। त्यो त दुई राष्ट्र होस् या दुई गाउँ होस् या दुई घर होस् या दुईजना होस्, कहिले पनि समाधान हुँदैन। किन मान्छेको विचारै मिल्दैन कि। अब जस्तो अहिले तपाईँ र म साथी छौँ होइन, अब फेरि अर्को साथी उहाँसँग कुरा मिलेन भने खत्तम भइहाल्छ।
त्यसमा
त्यस कारणले यो मानवीय हिसाबले हेर्दा त त्यो, तर अब यसलाई समाधान गर्नुको निमित्त चाहिँ निरन्तर अब के के हुन्छ थुप्रो छ नि त्यहाँ बार लगाउने कुराहरू हो होइन। अब कमसेकम स्थायी रूपमा यो हाम्रो हो, यो तपाईँको हो भनेर राम्रोसँग चाहिँ बार लगाइदियो भने त अनि कसैले दाबी गर्नु पाएन। खुला छ, यता पनि खेती गर्यो, उता पनि गर्यो, यता पनि गयो, सीमा स्तम्भ राखेको भत्काइदिएपछि त्यो त एउटा डोजर हालिदियो भने सकिगयो होइन। अहिले त जे होस् इमान्दारितामा उताले पनि ल यो नेपालको हो है, यताको यो हाम्रो हो, यो उनीहरूको हो भनेर भनेको चाहिँ ठुलो समझदारी छ नि। बाफरे, अब त्यसरी शङ्का गर्ने भने त उहिले सकिन्थ्यो नि, उनीहरू त ठुलो थियो, धडप्दै आइहाल्थ्यो नि। त्यस कारणले सबभन्दा ठुलो कुरो त समझदारी नै हो,
भारतले सीमा मिचेको छैन भन्नु खोज्नु भएको छ सरले?
सम्बन्ध होइन। नथाहा पाइकन मिच्यो होला। अब त्यो तल के अरे सुगौलीमा होइन, के अरे तल हाम्रो ऊ छ नि सुस्तामा होइन, अब नदीले बगाएर नदी यता बगेपछि उता त उसको बनाउनु खोज्यो, तर त्यो त होइन। अब उता झन्झनै अब महाकाली पारी हाम्रो दोधारा छाँदनी होइन, नगरेको पनि छ गरेको पनि छ कि। तर त्यसमा चाहिँ कसको खोसियो त्यो खोसिने मान्छेले कराउनु पऱ्यो नि त। तपाईँ चुप लाएर बस्नुहुन्छ, उसको नजिक आयो उसले के अरे प्रयोग गर्दैछ, त्यो कुरा चाहिँ सरकारहरूले अहिले जस्तो त्यहाँ त्यो लिम्पिया धुराको कुरा चाहिँ कालोपानीको कुरा चाहिँ नेपालको सरकार, त्यो नेपालको खोसी हो। नेपालले अब त्यसमा आवाज उठाउनु पर्यो, कराउनु पर्यो, जुझ्नु पनि पर्यो आवश्यक पर्छ भने। त्यो हिसाबले गर्दाखेरि यो हाम्रो सरकारको कुरा हो। भारतले पनि हडप्न सक्छ, नेपालले पनि हडप्न सक्छ। नेपालले पनि त पायो भने ल त्यहाँसम्म जाउँ भनेर के अरे पिलर भत्किएको छ भारतीयहरूले पनि, उनीहरू पनि त्यो कहाँ भर्खर मात्रै त अलिक सजग हुँदैछ, पहिला त कसले वास्ता गर्थ्यो र होइन। त्यस कारणले गर्दाखेरि सीमा सुरक्षा बल थियो तर त्यति व्यवस्थित थिएन। अहिले चाहिँ अब यहाँ पनि व्यवस्थित हुँदैछ, उहाँ पनि। त्यस कारणले अब चाहिँ बार लाउने बेला भयो कि, राम्रो साँध लाउने बेला भयो कि, अब त्यो चाहिँ जरुरी देखिन्छ। समाधान हुँदै जान्छ नि। अब त इलेक्ट्रोनिक बार पनि हुनसक्छ, थुप्रो छ नि उपायहरू त।
चीनले पनि सीमा अतिक्रमण गर्यो भनेर सरकारी डकुमेन्टले नै देखाएको छ नि, यसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
होइन, त्यो त भारत र चिन त एउटै त ठुलो बडे भाइको के भन्छ हिसाबले उनीहरू हामी ठुलो हौँ भनेर चाहिँ अनेक खण्डको धम्की लाउने त स्वाभाविक हो। अब चिन पनि हाम्रो उत्तरी नाकाको अब ठुलो शक्ति भएको हुनाले सानोलाई हेप्ने नै हो। त्यस कारणले त्यो जति पनि बल बढी भएपछि मान्छेले सानो बल भएको मान्छेलाई हेप्ने जस्तै नै हो त्यो। अर्को कुरा लोभ नै छँदैछ, यो चाहिँ मैले अलिकति हडप्न पाए हुन्थ्यो, यो गर्नु पाए हुन्थ्यो भनेर अब पहिला पहिला जुझेर लिन्थे, अब अहिले कोहीले किनेर पनि लिन्छ, पहिला किनेको पनि हो, किनबेच पनि चल्थ्यो नि त भूभागहरू होइन। त्यस कारणले त्यो चाहिँ अहिले भएको छ। तर त्यसमा कहाँनिर के भयो, कहाँ मिच्यो भने त्यो चाहिँ सरकार जो जनताको प्रतिनिधि छ उसले चनाखो भएर अब आफ्नो थैलीको के भन्छ सुरक्षा त आफूले पो गर्नुपर्छ। थैली जताततै फालेर हिँड्ने अनि त्यसपछि यो मेरो चोरी भयो भने करार मिल्दैन नि।
सगरमाथा नै धरापमा छ, सगरमाथामै अतिक्रमण गर्न थालियो भनेर भनिन्छ नि सर।
होइन, गर्नु त उनीहरूले अब सगरमाथा चाहिँ यताको होइन उताको हो भनेर भन्नु पनि त्यो त सब स्वाभाविक हो नि, किनभने उताको पनि आधा त पर्छ, सीमा त उता पानी ढलो त उतापट्टिको पऱ्यो तिब्बतमा होइन। त्यस कारणले सगरमाथा हिमालको उतापट्टिको भागको अब ठुल्ठुलो अगुल चुचुरा त चाइनाको पनि हो भन्न सक्छ होइन, त्यो जहाँ पानी ढलो उतापट्टि पर्छ होइन। सगरमाथा त चिनपट्टि नै रहेछ नि, यो त नेपालको होइन रहेछ भनिदिनु पनि सक्छ, किनभने नेपालको त यो हिमालहरूमध्येमा अलिकति उत्तैपट्टि छ नि, तिब्बतकै छेउमा छ नि, तिब्बतसँग जोडिएको छ, सबै हिमालहरू नेपालतिर छन् होइन अब प्रष्ट रूपमा। तर त्यो त बोर्डरमा भएको हुनाले क्लेम गर्नु खोज्छन् नि, स्वाभाविक हो। उसको नक्सामा पनि छ, हाम्रो नक्सामा पनि छ।
नेपालको भारतसँग पनि सीमामा समस्या देखियो, चीनमा पनि समस्या देखियो। के नेपाल सरकार नेपालको सीमा रक्षा गर्नको लागि सक्षम छ कि छैन?
होइन, सीमा रक्षा त सीमा हडप्ने त अब 21औं शताब्दीमा असम्भव छ। रसियाले क्राइमियालाई चाहिँ के अरे हडप्यो, त्यो चाहिँ करिब करिब जनमत गरेर ठुलो के भन्छ अब प्रपञ्चले गर्न सक्यो। तर यसै जथाभावी सीमा 2 फिट 1 इन्च पनि हडप्न सक्दैन, किनभने अहिले त संरचना बनेको छ नि त। अहिले अन्तर्राष्ट्रिय होइन के अरे प्लेटफर्महरू छ युएनको होइन, सेक्युरिटी काउन्सिल छ, अनि अन्तर्राष्ट्रिय के भन्छ समाज छ, त्यसमा पनि फेरि गुटबन्दी छ। भारतले नेपालको सीमा बित्ने बित्तिकै त्यो मिच्दै मिच्दै त चिनतिर पुग्न सक्छ होइन, चिनले हेरेर त बस्दैन कि दुइटै देश मिलेर ल भारत तिमीले यति ल्याऊ म यति लिन्छु भनेर मिल्नु पऱ्यो, त्यो त असम्भव छ होइन। फेरि लिने बित्तिकै फेरि जुझ्ला। त्यस कारणले मानवीय समस्यासँगै गाँसिएको यो कुरा हो। म त जहाँसम्म लाग्छ त्यसो गर्दैन र गर्नु पनि हुन्न। गरिहाल्यो भने पनि त्यो देशको बेइज्जत धेरै हुन्छ र ठुलो रिस्क उठाउनलाई रसिया जस्तो
सरले यो 21औं शताब्दीमा सीमा मिच्न सम्भव छैन भन्नुहुन्छ, तर बेला बेलामा उत्तरबाट घरि दक्षिणबाट घरि पूर्वबाट घरि पश्चिमबाट समस्याहरू आइरहेको छ, छिमेकीहरूले अतिक्रमण गरेको कुराहरू आइरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। आजको मात्रै हो र म 71 वर्ष पुगेँ, म जन्मेको चेत आएको बेलादेखि नै सीमा मिच्यो भनेर चाहिँ हल्ला गर्थ्यौँ। अब त्यो त तपाईँको छिमेकी हेर्नुहोस् न, त्यही बानेश्वरमा होला, धरानमा होला, उहाँ पाँचथरमा होला, तपाईँको मेरो त देशभरि खेतबारी छ कि पल्लो गराएकोले वल्लो गरामा मिच्नु आइहाल्छ होइन, केही न केही घाँस काटेर पनि मिचिदिन्छ, एक चप्परी खनेर पनि यो मेरो भन्न थाल्छ। त्यो चाहिँ मानवीय समस्या हो। त्यस्तै यहाँ पनि उनीहरूले देशै मिचेको त छैन नि, त्यो सामान्य कहिलेकाहीँ यो पोस्ट लोभले यिनीहरूले देखाएको छैन, यता मिचिदिइहालौँ है। त्यस कारणले आफ्नो जुन छ थैली बलियो गर्नलाई चाहिँ आफ्नो सीमा त आफैले सुरक्षित राख्नु पऱ्यो नि, मिच्नु दिनु भएन। मान्छे छैन, जनतै छैन। त्यत्रो चाहिँ दक्षिणमा मधेसको हाम्रो नेपाली जनताले कम्ती ठुलो सुरक्षा गरेछ र नेपाली सेनाले कहाँ गरेको र त्यो नेपालको बोर्डर सुरक्षित? जम्मैले रक्षा गरेको त मधेसको, तराई मधेसको नेपालीहरूले सुरक्षा गरेको हो जुझेर, यो त हाम्रो हो होइन। भाषामा आफ्नै अब बोले पनि तपाईँहरूको देश त्यो हो, यो हाम्रो हो भनेर चाहिँ नजुझे भएदेखि कहाँबाट यहाँ दुई चारजना सिपाहीहरूले, दुई चारजना पुलिस र सेनाले कहाँ सक्छ र? उनीहरूले चाह्यो भने त एकैछिनमा पनि गरिदिन सक्छ। त्यस कारणले पनि जनताले गरेको हो र यो सामान्य समस्याहरू परिरहन्छ। त्यो हुन्छ नि एउटा कोही कोही छुस्के मान्छेहरू, अब त्यहाँकै जिल्ला अधिकारीहरू अथवा सीमा अधिकारीहरू पनि त कोही एकदमै ठुलो माइन्ड, ब्रोड माइन्डेड होला, ल है यो कसैको पनि नमिचोस् भन्ने होला, साला नेपालीको मिचिदिनुपर्छ भन्ने पनि होला। त्यो त अलग अलग चरित्रको मान्छेहरू हुन्छ, त्यो सबै चरित्रमा भर पर्ने हो। सरकार पनि, प्रधानमन्त्री पनि अरे नेपाललाई दुःख दिऊ भन्ने पनि होला, थियो नि त कुनै बेलामा होइन।
यसमा कस्तो देखिरहेको छ भने सर, विभिन्न ठाउँबाट सीमा मिचेको कुराहरू आउँछ। यही विवादमा कसैले मोदीको पुतला दहन गर्ने, कसैले सी जिनपिङको पुतला दहन गर्ने, कसैले चाहिँ भारतीय दूतावास अगाडि गएर पाकिस्तान जिन्दाबाद भन्ने, यस्तो खालको गतिविधिले छिमेकीहरूसँग हामीहरूको सम्बन्ध कस्तो रहला?
यस्तो छ, त्यो एजेन्डामा भर पर्छ होइन। अब सीमा अतिक्रमण गरेको यसको बारेमा त सबैले आवाज उठाउनुपर्छ, सबै नेपालीले अब के अरे सडकमा उत्रेर यो गलत भयो, तिमीले गलत गरेछौ, ब्याक इन्डिया भनेछ नि, गो ब्याक इन्डिया भनेको त्यहाँबाट पो जाऊ भनेको, भारतीयहरू तपाईँहरू त्यहाँबाट जानुहोस्, त्यो हाम्रो हो भन्नु खोजेको के। त्यो त सबैले मैले गर्छु, म अहिले यहाँ टिभीमा पनि भन्छु इन्डिया मस्ट गो ब्याक, त्यहाँबाट जानै पर्छ। त्यो त लिपुलेक र लिम्पियाधुरा त्यो चाहिँ हाम्रो कालापानी त नेपालको हो, अनि त्यो त सबै प्रमाणित छ भनेपछि त्यहाँबाट जबरजस्ती गर्न पाइँदैन। त्यस्तै अब जानेर देखाउने कहाँ, यहाँ त ऊ भयो। अब दिल्लीमा पनि नेपालीहरूले प्रदर्शन गर्नु थाल्छन् बिस्तारै बिस्तारै होइन। कुरा त मनमा नै हुन्छ नि, त्यहाँ 40-60 हजार फौज छ नेपालीहरू भारतीय उसमा, मन त दुखेको होला नि, ए यो चाहिँ इन्डियाले यसरी गर्नु पाउँछ भनेर त्यहाँ कुरा त चल्दै होला। कोही मनमा नै भइरहेको हुन्छ, त्यो त कुनै दिन विस्फोट हुने त जब युद्ध हुन्छ तब नै विस्फोट हुन्छ। अहिले त मनमा नै मनै गलत गरेछ भन्छ। उहाँ पनि भारतीय 1.25 अरब मान्छेलाई पनि त थाहा पाउनेलाई त यो के हो, भारतले किन गरेको हो, ठिक गरे त भन्दै भन्दैन, किनभने अर्काको हडप्नु किन चाहिन्छ त्यति ठुलो देशलाई।
यहाँहरूको पार्टी पनि सरकारमा छ, अनि सरले घरि भारतले ठिक गरेर पनि भन्नुभएको छ, घरि गलत पनि भन्नुभएको छ।
कहाँ ठिक गर्यो भनेको छ र? ठिक त गरेको भनेकै छैन नि, कहाँ छ भनेको छ?
मतलब त्यो भारतले मिचा हो पनि होइन पनि भनिरहनु भएको छ।
होइन होइन, मिचेको भन्दैछु नि, मिचेको हो।
यसमा के सरहरू सरकारमा भएको कारणले गर्दाखेरि भारतदेखि डराउनु भयो?
कहाँ डराउने? मैले भने पहिलो कुरो त बाबुराम भट्टराईले त्यो के अरे पुरै सबै कुरा आफै लेखेर दिएछ, यो सरकारले खुट्टा कमाउनु हुँदैन होइन। हाम्रो अब मन्त्रीहरू छन्, उप प्रधानमन्त्री नै छन्, अब उहाँहरूलाई भनिरहेछ, सरकारले पनि केही न केही कदम चाहिँ चालेको छ, अब त्यसमा इन्क्वायरी हुँदैछ भनेको छ। त्यो त एकैचोटि जादु जस्तो फट्ट त हुँदैन, त्यो चाहिँ प्रक्रियामा जानुपर्छ, तर धेरै लामो चाहिँ गर्नु हुँदैन, खुट्टा कमाउनु पनि हुँदैन। सिधै टेलिफोनमै भने हुन्छ, के भयो एक्सिलेन्सी, यो त यस्तो यस्तो भयो, गजब गलत भयो कि तपाईँहरू भ्रममा पर्नुभयो कि भन्नु पनि सकिन्छ। खबर पाउन के भएको भनेर मास्टरलाई बोलाएर गर्नु सकिन्छ। के हुँदैछ अब के अरे सरकारले जानकारी दिनुपर्छ जनताले। मलाई चाहिँ थाहा छैन, हाम्रै सरकार छ, तर पनि मलाई चाहिँ थाहा छैन।
सरकारले जानकारी दिनु पनि सकिरहेको छैन, केही पहल गरेको पनि देखिँदैन नि त सर।
पहल गरेको ढिलाइ गरेको देखिन्छ, त्यो चाहिँ गलत हो। ढिलाइ गरेको देखिन्छ, त्यो चाहिँ गलत हो। अब र जुन प्रतिपक्षीहरूले नेपाली काङ्ग्रेस लगायत सबै नेपाली जनताको विभिन्न सङ्घ सङ्गठनहरूले स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएको छन्, उत्रिनुपर्छ। भोलि लडाइँ गर्नु पऱ्यो भने त उनीहरू 1.25 अरब, हामी 3 करोड पनि लडाइँ गर्नुपर्छ। के ठुलो कुरो हो र? त्यो त अस्मिताको कुरो हो नि होइन। तर त्यो त नहोला भन्छु। अब त्यसमा त अब लडाइँ गर्दाखेरि धार जित त हुन्छ, त्यो कुरा त बेग्लै हो, तर अहिले 21औँ शताब्दीमा त्यो हुँदैन। मलाई जहाँसम्म लाग्छ भारतसँग सरकारले राम्रोसँग कुरा गरेर त्यो नक्सा सच्याइदिए त पुरै भयो नि।
यसै गरी यहाँहरूको पार्टी सरकारमा पनि छ। केपी ओलीले चाहिँ उपेन्द्र यादव सरकारमा नभए पनि या समाजवादी सरकारमा नभए पनि हामीलाई केही फरक पर्दैन भन्ने आशयको अभिव्यक्ति दिने गर्नुभएको छ या त्यस्तो खालको कुराहरू गर्ने गर्नुभएको छ भन्ने पनि बताइन्छ। उपेन्द्र यादवले किन लाज पचाएर सरकारमा बसिरहनु भएको?
पनि त्यो तपाईँले भन्नेको सुन्नुभयो होला, मैले चाहिँ सुनेको छैन, हामी सरकार त्यस्तो खालको सुनेको छैन। तर मलाई जहाँसम्म लाग्छ ओलीजी गलत हुनुहुन्न, त्यो कुरामा त सही नै हो। उहाँलाई त 2/3 बनाउनुको लागि हाम्रो पार्टी गएको हो नि त,
यहाँहरूको पार्टीबाट एकजनाले पनि प्रदेश प्रमुख हुन सक्नु भएन नि त यहाँहरूको सिफारिसमा त।
होइन? त्यही त थुप्रो छन्, त्यो मात्रै हो र संविधानै संशोधन गर्नु भनेर त्यही एक बुँदा दुई बुँदा मध्येमा संविधान संशोधन गर्नुको निमित्त 2/3 बनाउनलाई सघाएको हो नि त होइन नेकपालाई। अब त्यो संविधान संशोधन नगरेपछि त अब हामी बसिरहनु पर्ने त कुरै कारणै छैन होइन। प्रतिपक्ष हुनै राम्रो छ पहिलो कुरो। दोस्रो कुरो ओलीलाई पनि अब हामीलाई संविधान संशोधनै गर्नु आवश्यक देख्दैनौँ, तपाईँ के बसे पनि भयो नबसे पनि भयो के पर भन्नु उनको पनि त्यति मलाई जहाँसम्म लाग्छ हक छ, जायज छ भन्छु म त। तर म चाहिँ भन्छु अब यदि हाम्रो दलको के अरे नीति सिद्धान्तको चाहिँ विपरीत सरकारले चाहिँ काम गरिरहन्छ भने सरकारमा बस्नु त उचितै नै छैन। तुरुन्त हटेर हामीले प्रतिपक्षमा बसेर हाम्रो आफ्नो आवाजलाई चाहिँ जनता सामु लानुपर्छ। राजनीति त्यही हो।
संविधान संशोधन पनि भएन, मधेसको विषयमा केही हुन पनि सकेन, अनि सरकारमा आफूले एकजना प्रदेश प्रमुख पनि सिफारिस गर्ने हैसियत राख्नुहुन्न यहाँहरूको अध्यक्ष।
केही पनि भएन, केही पनि भएन, होइन, केही पनि सुन्दै सुनेको छैन। अब सानो सानो कुरा संविधान संशोधनमा सबै एजेन्डा पुरा नहुन सक्छ, तर कम्तीमा पनि सदाशयता देखाउनु पऱ्यो नि।
यही भएको कारणले गर्दाखेरि आलोचकहरूले चाहिँ उपेन्द्र यादवले चाहिँ लाज पचाएर सरकारमा बसिरहनु भएको छ पद र पैसाको लागि भनेर भन्छन् नि।
पनि त्यसो नभनिहालौँ। अब पद पनि त महत्त्वपूर्ण कुरा हो नि, जिम्मेवारी छ जनतामा, फेरि सोझै अब त्यहाँ त त्यो दुइटै मलाई जहाँसम्म लाग्छ उपेन्द्रलाई गाली गरेर के हुन्छ र, तैपनि उनी मै भए पनि त्यो लोभ हुन्थ्यो होला होइन, स्वाभाविक हो। अथवा त्यो चाहिँ नै बस्दैखेरि राम्रो हुन्थ्यो कि भित्रैबाट हेर्नुपर्छ त्यो दृश्यबाट,
आफ्नो एजेन्डा स्थापित गर्न नसक्दा पद पाउनको लागि मात्रै बस्नुपर्छ सरकारमा सर।
होइन, त्यो भन्नु मात्रै हो। तर करिब करिब भनौँ न 1.5 वर्षभन्दा बढी भयो, 1.75 वर्ष होइन, अब मङ्सिर पुस माघ, अब भनौँ न 1.75 वर्ष पर्खेर बस्यो, अब चाहिँ हट्नुपर्छ भनेर प्रेसर हुँदैछ। आज पनि छलफल भयो। जहाँसम्म लाग्छ हाम्रो पार्टीको एजेन्डालाई पुरा गर्न सरकारले चाहिँ काम गरेन भने त हामी बस्ने कुरै आउँदैन, बस्दैन होला। अब उपेन्द्रजी एक्लै बसेर भएन, पार्टी बस्नु पर्यो जहाँसम्म लाग्छ। त्यो चाहिँ अब त्यो अड्कल मात्रै हो। उपेन्द्रजीले त्यस्तो उहाँकै अभिव्यक्ति छ, हामी यसरी चाहिँ जुन शर्त पुरा भएन भने हामी सरकारमा बस्ने कुनै औचित्य छैन भनिराख्नु भएको छ नि उहाँले त।
उपेन्द्र यादवको पार्टीसँग एकता हुनुभन्दा अगाडि यहाँहरूको सांसदको एकजना सिट हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई मात्रै हुनुहुन्थ्यो।
बाबुरामजीको हो
एकीकरण भइसकेपछि पार्टी ठुलो भएको छ, केही ठुलो भएको छ,
17 जना भएको छ।
अहिले 17 जना भएको छन्। अब यसमा डाक्टर बाबुराम भट्टराईको भविष्य सरले कस्तो देख्नु भएको छ?
डाक्टर बाबुराम भट्टराई मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँकोमा पहिला भनेको काकतालीले जन्मेको नेपाली हो। तिनी जतिको जान्ने मान्छे, दिमाग भएको र जान्ने मान्छे कोही पनि नेपाली थिएन पनि, आउनु पनि गाह्रो होला केही समय। त्यो ब्रेनलाई फेरि यो के अरे ऊ छ नि मुटुमा मनमा त्यति बलियो मान्छे कोही पनि छैन। आँट यति आँटिलो मान्छे कोही पनि छैन। उनले यति धेरै जोखिमहरू उठाएको छ कि जबकि त्यति विद्वान मान्छेलाई त्यति जोखिम उठाउन आवश्यकै छैन। इजी लाइफ हुन्छ नि, वैज्ञानिक भएर आविष्कारहरू गरेर नयाँ नयाँ काम गरेर उनी त्यत्तिकै प्रख्यात हुन्थे। तर उनले के देखे भने मानवको लागि आधुनिक युगमा गर्ने सबभन्दा ठुलो कर्म भनेको राजनीति हो। त्यो सही कुरा हो। राजनीतिमा पनि अब अहिलेको युगमा के देखिन्छ भन्दा सबभन्दा शासन प्रणाली ठिक हुनुपर्छ भन्ने उनको विश्लेषण कति राम्रो। अब राजाहरूको सामन्ती युगको अब समय गएको हो, त्यस कारणले राजा हट्नुपर्छ भनेर पहिलो कर्तव्य नै उहाँ त्यत्रो PhD गरिसकेपछि जिउ ज्यान दिएर राजा तपाईँ जानुहोस् भनेर गयो। पटक पटक धरनाहरू होइन प्रस्तावहरू गर्दाखेरि राजाले त्यो नराखेको हुनाले हतियार उठाए। हतियार उठाउनुमा मूल बाबुरामजी नलाए भए त प्रचण्डजीहरू कहाँ हराउनुहुन्थ्यो हुन्थ्यो, सायद त्यति धेरै जनताले साथै दिने थिएन नि। अब त्यति जोखिम उठाउनलाई अग्रसर हुनु नै मुटु दह्रो चाहियो नि त। त्यहाँ त अब गोली खाइन्छ, अब 50 लाख त मूल्य नै थियो पहिला होइन, अब त्यहाँ सरकारले तोकेको त्यो ठुलो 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 त्यो आँट हो नि त। आँट नभएको मान्छेले गर्नै सक्दैन। पहिलो कुरा राजनीति नै गर्दैन त्यत्रो के अरे के भन्छ ज्ञान भएको मान्छेले होइन, क्षमता भएकोले। दोस्रो कुरो राजा जस्तो मान्छेलाई असम्भव, नेपालीहरूको रगत रगतमा चाहिँ भगवान्को रूप लिएको मान्छे होइन अथवा संस्था, त्यस्तो त असम्भव काम। त्यसपछि राजा हटाइसकेपछि जिम्मेवारी दियो अर्थमन्त्रीको, देशको खर्च ढिकुटी डबल गर्ने कसैको पनि रामशरणजीको पनि कुनै आँट हुँदैन भन्थ्यो उनले। जब 2 खरबलाई 4 खरब बनाउनु कसको ताकत छ, त्यो त क्षमता हुनु पर्यो, आफ्नो आँट हुनु पर्यो नि। सके। प्रधानमन्त्री हुँदाखेरि राजा महाराजाले नसकेको काठमाडौँको बाटो, सहरको त्यो साँगुरो बाटोहरूलाई फरक बनाउनु त उनले त गरेको हो। यति तिनवटा कुरा त, अरू कुरा त थुप्रै छन्, तिनवटा कुरा कुनै पनि राजनेताहरूले, चाहे त्यो विद्वान होस्, चाहे राजा होस्, चाहे प्रधानमन्त्री होस्, कसैले पनि सकेको पनि थिएन, सक्दैनथे पनि। यिनकै पालामा भएकोले म त भन्छु, म पनि जान्ने नै हुँ, म पनि अनुभवी नै हुँ, तर बाबुरामको अनुहार, उनको दिमाग र गरेको खास कर्महरू, यसलाई लिएर म चाहिँ एकपटक नेपालको विकासको निमित्त 10 वर्षमा नेपाल त समृद्ध हुन्छ, तर एकपटक बाबुरामको नेतृत्व दिएर तेस्रो चरण उनलाई भनौँ न, दुई पटक अर्थमन्त्री भए, प्रधानमन्त्री भए, एकपटक अर्को प्रधानमन्त्री बनाएर नयाँ खालको यो देशमा होइन तिनवटा काम, सडक, शिक्षा र अर्थतन्त्र। यो तिनवटा अर्थतन्त्र पनि अर्ग्यानिक कृषि पर्यटनको अर्थतन्त्र सजिलो छ, जुन मेरो विषय हो, शिक्षा पनि मेरो विषय हो। त्यो दुईवटा साँचो बनिसकेको छ, लागू गर्ने मात्रै हो। सडकमा त उनी आफै इन्जिनियर हुन्। यति कुरा हुने बित्तिकै देश त आफै जनताले बनाउँछ कि सरकारले बनाउनै पर्दैन। यो एउटा बाटो दिनुको लागि चाहिँ नेपाली जनताले मलाई जहाँसम्म लाग्छ बाबुरामको नेतृत्वलाई चाहिँ एकपटक फेरि सम्झिदिनुपर्छ भन्छु। उनले अपराधी गर्यो, यता 17,000 मान्छे मार्यो, यहाँ अपराधी हुन्, यस्तो उस्तो भन्छ। अब त्यो त कुनै परिवर्तनको निमित्त त दुःख त भोग्नै पर्छ होइन। ठुलो परिवर्तन आएको बेलामा त्यति अब कैयौँ देशहरूमा त अब लाखौँको होइन सङ्ख्यामा चाहिँ अब त्यो हुन्छ, मृत्यु हुन्छ होइन, मर्छन् मान्छे, दुःख त कति हो कति नेपालमा पनि नभएको होइन, तर त्यो कुराहरू घटनाहरू घटिसक्यो र त्यसले पाएको उपलब्धि पनि त अहिले गणतन्त्र बाफ्रे त्यति राम्रो शासन प्रणाली, जनताको शासन, सङ्घीयता, 753 वटा के भन्छ सरकार बन्यो, त्यो त कति राम्रो। सानो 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 सरकारहरूले काम गरे पो त ठुलो हुन्छ, धेरैबाट त थोरै धेरै हुने हो नि होइन। करहरू सबैले तिरेन भने त ढुकुटी कसरी बन्छ र, काम पनि सबैले गरेन भने त कसरी विकास उत्पादन हुन्छ र? त्यही त हो नि सङ्घीयता, समावेशी। हामी यति रङ, तपाईँ एउटा रङको, म अर्को रङको, उहाँ अर्को रङको होइन, जात फरक, सबै संस्कृति भाषा सबै कुरा त भूगोलले फरक बनाएको छ। फरक फरक मान्छेलाई चाहिँ सँगै राखेर हातमाले गराएपछि पो सबैले काम गर्छ, सबैले उपलब्धि हासिल गर्छ र सबैको धन जोड्दा राष्ट्रको धन हुन्छ। त्यसैलाई त देशको चाहिँ धनी गरिब भन्ने कुरा छुट्याउने हो, जिडिपी जिएनपी सबै कुरा। त्यस कारणले पनि यो बेलामा यस्तो खालको होइन गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, समावेशिताको कुराहरू गर्ने नेताहरू हाम्रोमा तिनैजना, बाबुरामजी गणतन्त्रको लागि चाहिँ नेतृत्व गर्नुभएको, सङ्घीयताको लागि उपेन्द्रजी, समावेशिताको लागि चाहिँ अशोकजी, यस्तो यस्तो नेताहरू यो हामी खालको विज्ञ म भन्छु नि, जान्ने टोलीहरू। कृषि र शिक्षा मलाई धेरै अनुभव छ, त्यस्तै हाम्रो कति दर्शनशास्त्रदेखि लिएर इन्जिनियर्सहरू, डक्टरहरू थुप्रै जान्ने मान्छेहरू छन्। भनेपछि अब हाम्रो पार्टीले काम पायो भने, अब काम नपाएर जनताले दिएन भने त हामीलाई केही पनि फेरि गुमाउनु त बाबुरामलाई पनि छैन, मलाई पनि छैन, हामी त काम गरिखाने मान्छे। तर काम दियो भने चाहिँ हामीले केही न केही परिवर्तन ल्याएर देखाउन सक्छौँ भन्नेलाई पूर्ण आँट छ। र म चाहिँ बाबुरामको विकल्प अहिले कुनै नेतृत्वमा देख्दिनँ। र त्यो फेरि संसदीय टिकटतन्त्रले गर्दा, धङधङ्गीले गर्दाखेरि काङ्ग्रेसमा युवाको नेतृत्व आउनु असम्भव देख्छु। एमा काम कम्युनिस्टमा त त्यही दुईजना पालै पालो गर्ने बाहेक त त्यो बुढाहरूको पनि पालो नआउने जस्तो देख्छु।
सरले डाक्टर बाबुराम भट्टराईको विकल्पै छैन भनिरहनु भएको छ।
छैन, मेरो लागि त छैन, मेरो लागि छैन।
यहाँहरूको पार्टी सरकारमा छ। यो
हाम्रो त सरकारमा त त्यहाँनिर,
सरकारले संविधान संशोधन पनि गर्न सकेन, मधेसको कुरा उठाउन पनि सकेन, सीमा रक्षा गर्न पनि सकेन, भ्रष्टाचारहरूको आरोप लाग्ने गरेको छ, मन्त्रीहरू चिल्ला गाडीमा महँगो महँगो गाडी चढेको आरोप लाग्ने गरेको छ, जनताहरू खुसी छैनन्, जनअपेक्षा अनुसार काम हुन सकेका छैन।
त्यस कारण त हामी छोड्छौँ, कुरै छैन। हाम्रै पार्टीको पनि गरिरहेछन्, सही कुरा। त्यसको निमित्त हामी भागीदार भएर बाँच्नु के अरे बस्नुभन्दा नबस्नु
अनि यहाँहरूले सम्हालेको मन्त्रालयलाई चाहिँ उदाहरणीय बनाउन सके त जनताले पत्याउँथ्यो होला नि।
पर्थ्यो। दुईटा मन्त्रालय उदाहरण बनाउनु पर्थ्यो, प्रदेश उदाहरण बनाउनु, प्रदेश
अनि काम पनि गर्न नसक्ने अनि विकल्प पनि छैन भन्ने यो त अलिकति डबल स्ट्यान्डर्ड भएन र सर?
होइन, स्वाभाविक हो, त्यो म स्वीकार्छु, एकदमै सही कुरा हो। तर कुरो के आयो भने हामी त भर्खर उहाँहरूसँग जोडिएको, हामी त अलग्गै नयाँ शक्ति थियौँ, सानो थियौँ होइन, अहिले अलिकति ठुलो भएको छौँ। सरकार त उहाँहरूको हो, हाम्रो होइन नि। उहाँहरूलाई जोडिएदा हामी सरकारमा पुगे जस्तो हो। अब यसमा जाने नै बस्ने नै हो भनेदेखि अब हामी त खालि उहाँहरूलाई सामान्य रूपमा 2/3 पुर्याउनुको निमित्त सङ्घीय समाजवादी फोरम जोडिएको, नयाँ शक्ति जोडिँदा समाजवादी भयो। भर्खरै 2-3 महिना त भयो नि हामी जोडिएको होइन, कामै सुरु गरेका छैन राम्रोसँग। यही अब बेलामा चाहिँ यस्तो भएको हुनाले त्यो अहिलेको जति अकर्मण्यताहरू जुन छ हामी सहभागी हुन्छौँ।
यसमा त सरले यो चुनावभन्दा अगाडिदेखि नै एकीकरण प्रक्रिया त सुरु भएको थियो नि सर।
होइन, त्यो त अर्कै हो, त्यो अर्कै हो, त्यस बेलाको त त्यो अर्कै हो, पछिको अहिलेको पछिको अवस्था र त्यस बेलाको अवस्था फरक छ।
चुनाव हुनुभन्दा अगाडि यहाँहरूको पार्टी र उपेन्द्र यादवको पार्टीको एकीकरणको प्रक्रिया सुरु भएको थियो।
होइन, चुनाव त हामी
त्यो टाइममा उपेन्द्र यादवको चुनाव चिन्हमा यहाँहरूले
चुनाव चिन्ह स्थानीय चुनावमा त हामीले प्रयोग गरेकै हो, स्थानीय चुनावमा 3 वर्ष अगाडि।
प्रयोग पनि गर्नुभएको हो। अनि त्यही बेलामा दुईटा नेपाल कम्युनिस्ट पार्टीहरूको बिचमा पनि एकीकरणको प्रक्रिया सुरु भएको थियो। सरहरूले अहिले अपनत्व नलिन मिल्छ त?
होइन, त्यो चाहिँ यस्तो छ, त्यो अपनत्व लिएको त केवल प्रचण्डको असाध्य दुराशयले गर्दाखेरि नयाँ शक्तिले उनीहरूसँग मिल्नु परेको हो। अब त्यस बेला भनौँ न के अरे नाकाबन्दीले पहाडको मान्छेहरू दुखी भएको बेलामा हामीले त्यो चुनाव चिन्ह लिनु पर्यो, दुर्भाग्य थियो। त्यो घटना बेग्लै हो, त्यो घटना र अहिलेकोमा पटक्कै मेल खाँदैन।
यो प्रचण्डको दुराशयको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
दुराशय त मैले भने नि, पार्टी दर्ता गर्ने होइन, निर्वाचन आयोगमा राष्ट्रिय पार्टी भनेर दर्ता गर्ने, जे होस् पार्टी दर्ता गरिसकेपछि त चुनाव त चिन्ह त दिनुपर्छ। र निर्वाचनको निमित्त भनेर चाहिँ पार्टी दर्ता भएको छ। पार्टी भनेको चुनाव लड्ने त हो नि, होइन? चुनाव लड्नको लागि दर्ता गरिन्छ नि। सरकारमा अथवा निर्वाचन आयोगमा चुनाव दर्ता के अरे के भन्छ निर्वाचन लड्नको लागि के भन्छ दर्ता भएको पार्टीलाई निर्वाचन भइरहेछ तर पार्टीलाई चिन्ह दिँदैन भने त्यो जतिको दुराशय के हुन्छ, त्यो अपराध हो। सबैभन्दा ठुलो म चाहिँ प्रचण्डलाई यो मान्छे लोकतान्त्रिक हुँदै होइन भनेर त्यसपछि मेरो चेला पनि हो, अति धेरै म त श्राप दिन्छु त्यो मान्छेलाई। किनभने उनले चुनाव चिन्ह ए बाबा जतिसुकै बाबुरामको रिसले उसलाई समाप्त गर्नलाई लोकतन्त्रै समाप्त गर्ने, गणतन्त्र भन्ने, सङ्घीयता भन्ने, लोकतन्त्र भन्ने, जनवाद भन्ने, कहाँनिर छ उनको जनवाद? जबकि हामीलाई मात्रै होइन कसैलाई पनि चुनाव चिन्ह दिएन नि। बाफ्रे बाफ्रे, दल निर्माण गर्नलाई चाहिँ अधिकार दिने तर दललाई चुनाव चिन्ह नदिने भने त्यो त अपराधी हो, सोझै अपराधी हो। त्यस कारण त म दुराशय मात्रै होइन, एकदमै अति धेरै चण्डाल प्रवृत्ति हो त्यो। चण्डाल र तपाईँको के भन्छ अपराधीहरूले देश बनाउनै सक्दैन। चण्डालले त देश बिगार्ने, आफू बन्ने, अरूलाई समाप्त गर्ने मात्रै गर्छ। त्यसरी त अरूलाई समाप्त गरेर देश बन्छ। तपाईँले मैले समाप्त गरेर हाम्रो यो कोठा बन्छ र बन्दैन नि। दुईजना त मिल्नु पर्यो, कहाँ कहाँ छ के अरे कमजोरीहरू छन् सच्याउनु पर्यो। त्यस बेला ठुलो पार्टी बनाउनलाई उनले प्रयास गरिरहेछ, आफ्नो आफ्नो अर्कोले प्रयास गर्छ, त दलहरू थुप्रो नबनिकन त कसरी देश बन्छ र? कम्तीमा पनि 3, 4, 5वटा दल बन्नु पर्यो। पहिला थुप्रो थियो, त्यसमा चाहिँ थ्रेसोल्ड लाएपछि चाहिँ आफै साइजमा आइहाल्यो नि। तर कम्तीमा पनि त्यति बेला प्रतिबन्ध लाउनु पर्ने आवश्यक थिएन कि त्यो सबैले कराएनन्। तर मलाई जहाँसम्म लाग्छ अरू त ठुलो हुने भए पनि वाला थियो, हामीलाई चुनाव चिन्ह मात्रै दिएको भए त्यति बेला हाम्रै पार्टी थर्ड पार्टी हुन्थ्यो, कुनै हालतमा हुन्थ्यो। चुनाव चिन्ह पाएपछि त अब हाम्रो त 35,000 चुनाव चिन्ह लिनु पर्यो।
यहाँहरूलाई कहिलेकाहीँ यस्तो लाग्छ लाग्दैन, नेकपाको दुई अध्यक्ष बिचको टकराव र या मनमुटावले गर्दाखेरि यहाँहरूको भूमिका ओझेलमा परे हो सरकारमा जस्तो लाग्छ लाग्दैन?
अनि त्यस होइन, त्यो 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 ओझेलमा परे पनि नपरे पनि त्यो त मानवीय कुरा हो। मलाई जहाँसम्म लाग्छ अहिले टकराव पनि होला, तनाव होला, तर मलाई जहाँसम्म लाग्छ यो के भन्छ असक्षमता नै हो। प्रधानमन्त्रीको दूरदर्शिता, उनको जुन माथि बसेर सोच्ने क्षमता र मन्त्रीमण्डलदेखि लिएर दलको चाहिँ जुन छ नि सङ्कीर्णता, त्यसैले उहाँहरूलाई चाहिँ एकदमै साँघुरो बनाएको छ। संविधान संशोधन गर्नलाई ए बाबा प्रष्ट भनिरहेको छौँ हामीले त, यो यो एजेन्डामा देऊ, छलफल त गर्नु पऱ्यो नि। 5-6 वटा एजेन्डा छ भने दुईटामा एउटामा त गर्नु सकिन्छ नि, सदाशयता राख्नेलाई यति गरौँ त्यसपछि अर्को चरणमा गरौँ भन्नु सक्दैन। त्यसरी जाँदाखेरि त कमसेकम आश त जाग्छ नि। अहिले त यो त हामीले बनाएको 12 टक्का हुँदैन भनेर गर्दाखेरि त तपाईँको कति कुराहरू छन्, त्यसले गर्दा बाधा त फेरि देशलाई हो। उनी पार्टी त शासनमा बसिरहेछन्, भोट गरेको छ, भोज खानु पाएको छ होइन, तर देश पछि पऱ्यो भने भोलि उनीहरूले त फुर्सदको बेला पश्चाताप गर्नुपर्छ। हामीले कुनै देश बेच्नेवाला कसैलाई चाहिँ अब भारतीय मान्छेहरूलाई नागरिकता देऊ त्यसपछि यहाँ सबै भारतको हुन्छ भनेर हामी त भारतको पक्षमा त होइन नि, होइन र? भारत आफ्नो एउटा देश हो, हाम्रो अलग्गै देश हो। हामी त नेपाली जनतालाई समृद्ध स्वाभिमान बनाउन चाहन्छौँ, कसैले हेप्न नसकोस् भनेर। त्यसको निमित्त त सबैलाई हातेमालो गर्नुपर्छ भन्ने हो। तपाईँ ठुलो जातको र म सानो जातको, यो त कहाँबाट जात ल्याएर जातको ल्याउने कुरा त खराब हो। तपाईँ र म समान हौँ, मिलेर गर्नुपर्छ भनेर पो भन्नु खोजेका छौँ त। यही कुराको सङ्कीर्णताले गर्दाखेरि अहिले वास्तवमा त्यो पार्टी आफैले देश, त्यो पार्टी त शक्तिशाली भएर शक्तिशाली काम गरोस् भन्ने हाम्रो त चाहना हो। हामी पनि सरकारमा छौँ, झन् ठुलो चाहना हो। तर दुर्भाग्य के भने गर्न सकिरहेको छैन, सकेन नै। यसो हेर्दाखेरि कहाँ र त्यो बाटो बनाउने अथवा विकास गर्ने कुरै मात्रै नभएर कतै यहाँ चाहिँ जुन छ नि समावेश गरेर लाने, हेर्नुहोस् त, सोध्दै नसोधिकन मनपरी गर्ने त्यो के भन्छ भर्ती केन्द्र जस्तो भएन उनीहरूलाई यो के अरे गभर्नरहरू नियुक्ति गर्दा होइन प्रान्तहरूको। त्यो त जब मिलिजुली सरकार छ भने मिलिजुली त हो नि होइन, कमसेकम सोध्नु त पर्ने हो। अब काङ्ग्रेसलाई पनि एकपल्ट सोधिदिए हुन्थ्यो, ल है साथी अब हामीले यसो गर्दैछौँ, नरिसाउनु होला, यो चाहिँ प्रक्रियाबाट यसो गर्नुपर्ने भयो भनेर भनिदियो भने अब त्यति गर्दाखेरि त खासै ठुलो गल्ती त हुँदैन नि। अनि नमान्नु बेग्लै, नमान्नु भएन, तर हामीले चाहिँ आफ्नो अधिकार प्रयोग गरौँ भन्नु सक्छ नि। तर यहाँ त पुरै साँडे जस्तो भएर मनपरी गर्दाखेरि चाहिँ लोकतन्त्रमा त्यति धेरै त्यो त ट्रम्प तन्त्र जस्तो भयो कि ट्रम्प र हाम्रो ओलीजीमा के फरक परेर?
सिमिल्यारिटिजहरू चाहिँ के पाउनु भएको छ ट्रम्प र ओलीमा?
केमा
के समानता छ?
होइन, त्यो सिमिलरिटिज त मैले भने नि मनपरी तन्त्र गर्ने, अब जुन लोकतन्त्रको उपहास गर्ने, सबभन्दा महत्त्वपूर्ण कुरा त लोकतन्त्रको उपहास हुँदैछ। त्यही चुनाव चिन्ह नदिँदैखेरि प्रचण्डले गरेकै हो। अहिले तपाईँको अब मिडियाको मान्छेलाई लगेर थुन्नु कसरी हुन्छ त? वाक स्वतन्त्रता भन्ने होइन, प्रेस फ्रिडम
कतै यो सी विचारधारा नेकपाले अँगालेको कारणले गर्दाखेरि पनि हो कि?
होइन, होइन, सीमा पनि त्यस्तो छँदै छैन। सी त यति धेरै झन् के भन्छ काम देखाएर गरेर उनले त गलत गर्नेलाई चाहिँ पो गर्दैछ त, अब हङकङमा दबाउनु खोज्दैछ, तर दबाई त हाल्ने नि होइन। त्यो त सरकारले गर्ने सामान्य रेजिस्टेन्स भन्छ क्या त्यसलाई। अब यिनीहरूलाई गलाऊ थकाऊ, त्यसपछि आफै साइजमा आउँछ भनेर गलाउने थकाउने प्रयास गर्दैछ। तर यहाँ त गलाउने पनि होइन, थकाउने पनि, सोध्ने पनि होइन, सहने पनि होइन, च्याप्पै रिस उठ्यो कि च्याप्पै समाएर गरिदिने त्यस्तो खालको त्यो चाहिँ के भन्छ अल्पज्ञान र चाहिँ के भन्छ त्यो आत्मविश्वासको कमी भएको, अज्ञानको चाहिँ एक प्रकारको त्यो ऊ हो कि अवस्था हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर अभियान सुरु गर्नुभएको छ। यहाँ चाहिँ असक्षम भनिरहनु भएको छ नि अलिकति।
होइन, समृद्ध नेपाल त हाम्रो पार्टीको नारा बोकेको त हो। पहिला हामीले गरेपछि ए त्यो पो रहेछ बिक्ने भनेर मान्छेहरू हाम्रोतिर आकर्षित भएपछि केपीजीले नै भन्नुभयो नि, नेकपा एमाले बाहेक अरू पार्टीलाई धक्का देला जस्तो छ भनेको हामीले उनले ल समृद्ध नेपालमा अब सुखी नेपाली थपौँ न त भनेर उहाँले राखे। त्यो नारा गलत होइन, नारा राखेर त भएन नि, काम देखाउनु पर्यो।
उहाँको के के कारणले गर्दाखेरि असक्षमता सरले भन्नुभएको भइरहेछ?
होइन, यसो छ, मैले भने तीन काम हुनुपर्ने सबभन्दा पहिलो विकासको भौतिक विकास। भौतिक विकासमा फटाफट बाटो बनाउनु पर्ने, फटाफट, किनभने मुख्य कामै त्यही हो। मोटर सडक यातायात बनाउनु पर्नेमा उनले पानी जहाजको कुरा गर्न थाले कि, मोटर पछि हवाई जहाजको कुरा गर्नुपर्नेमा उनले रेलको कुरा गरे। काम कुरा एकातिर कुम्लोको ठिमीकोतिर हो कि चाहिने र सक्ने, सबैलाई चाहिने र सक्ने चाहिँ मोटर हो क्या, छोटो छोटो पनि हुन्छ, लामो लामो पनि हुन्छ, दुइटै गर्नुपर्ने, थोरै कस्टमा पनि त्यो हो। अर्को कुरा हवाई जहाजमा अब यस्तो ल्यान्डलक कन्ट्रीमा धेरै यस्तो टाढा टाढोबाट आउनुको लागि चाहिँ बरु निजगढ चाहिँ फटाफट फास्ट ट्र्याक बनाएर चाहिँ लो हामीलाई टुरिस्ट यति चाहिन्छ यति वर्षमा भनेर त्यो बनाइदियो भएदेखि त्यो त देखिने कुरा हो नि प्रत्यक्ष। बाटो उत्तर दक्षिण पूर्व पश्चिम चाहिँ फटाफट गरिदियो, त्यसपछि दोस्रो चरणमा हामीलाई सरकारले के अरे जनताले चुनावमा जितायो भने हामी रेल बनाइदिन्छौँ, जहाज ल्याइदिन्छौँ, पानी जहाज ल्याइदिन्छौँ भनेको भए युक्तिसङ्गत हुन्छ। त्यसैमा पूर्ण रूपमा फेल भइगयो, पूर्ण रूपमा। दोस्रो बिजुली अथवा ऊर्जामा ल हामी अब यति वर्षभित्रमा पेट्रोल रहित यो चाहिँ जुन धुवाँ निकाल्छ त्यो गाडी रहित हामी सबै बिजुलीको गाडी बनाउँछौँ। यसरी चाहिँ हामी बिजुली छिटोभन्दा छिटो निकाल्छौँ, सोलरबाट यति निकाल्छौँ, पानीबाट यति निकाल्छौँ भनेर चाहिँ ऊर्जामा उनले गरेर यो धुवाँ निकाल्ने ऊर्जा जुन विदेशमा 2 खरब जान्छ पैसा बेकारमा, कमसेकम यहीँ घुमिरहन्थ्यो नि त्यो बिजुली त। त्यति गरिदिएर बिजुलीको बस होइन, बिजुलीको ट्रेनहरूको जे जे छ यहाँनिर मोनोरेलहरू जे जे बनाउनु पर्ने त्यति बनायो भए गजब हुन्थ्यो। अर्को कुरो कानुनहरू छिटोभन्दा छिटो तल स्थानीय तहलाई सङ्घीयता बलियो बनाउनुको लागि तपाईँहरू छिटोभन्दा छिटो तपाईँहरूको आफ्नो अधिकार प्रयोग गर्नुहोस्। स्थानीय तहले 22वटा जुन अधिकार पाउनु भएको छ त्यो आधारमा तपाईँ कानुन बनाउनुहोस्, माथि हामी सघाउँछौँ भनेर कानुन छिटो बनाउनु पर्ने। अहिले कानुनै बनेको छैन। तल र माथि खालि तलको अधिकार दिएको छ नि त्यो कुण्ठित गर्दै उनीहरूले जबरजस्ती राम्रो काम गर्नु खोजिरहेछ, माथिले हुन्न भनिरहेछ। अब उनीहरू पनि कन्फ्युज, पार्टीको कुरा नमान्नु पनि नहुने, मान्नु पनि यहाँ काम भइरहेको छैन। त्यो कन्फ्युजनले गर्दाखेरि तल पनि खत्तम, माथि पनि खत्तम। त्यसमा एउटा राम्रो के भएको छ भने कहिल्यै पनि गाडी नचढेको मान्छेले बकाइदा एसीवाला 1 करोडको गाडी चढ्नु पायो। साइकल पनि दौडाउनु नसक्ने मान्छेले चाहिँ एसीवाला गाडी चढ्नु पायो, त्यो त उपलब्धिमूलक भयो। कहिल्यै नमस्ते कसैले पनि नगर्ने मान्छे पार्टीको एउटा कार्यकर्ता भएको नाताले भोज खानु पाए, भोट पाइगयो, भोज खानु पाए, त्यो त राम्रो भयो, तर त्यसले त देश त कङ्गाल होइन कङ्काल भएर खाल्डोमा गइसक्यो। सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो हो कि अब यो देश चर्पी सोहोर्नेको, चौकीदारी गर्नेको, भारी बोक्नेको, भाँडा माझ्नेको देश कतिसम्म रहने त्यति मात्रै कुरा हो कि अहिले त वास्तवमा सोचेर ल्याउँदाखेरि त मेरै सरकार हो, म पनि त्यसमा छु। भयङ्कर दुर्भाग्यपूर्ण छ। यहाँ जानुहोस् न, धुवाँ एक रति घटेको छैन, घट्ने कुनै सङ्केत छैन। यो त तपाईँको म मेयर भइदियो भने त 3 महिना पनि लाग्दैन, केही त छैन, केही पनि छैन, पैसाको अभाव छैन, टेक्नोलोजीको अभाव छैन। यो जम्मै धुलो उठ्छ नि, त्यो जम्मै जहाँ जहाँबाट हिलो आउँछ त्यसमा ट्याक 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 कलभर्ट बनाइदिने भए त फट्टै सब।
काठमाडौँको मेयर विद्या सुन्दर साक्यलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ र उहाँले के के गल्ती गर्नुभयो?
मैले तपाईँलाई भनेको थिएँ होइन, विद्यासुन्दरजीलाई त मैले पहिल्यै संसारको सबभन्दा नालायक मान्छे भनेर भनेकै हो र हो पनि। अहिले नै देखिन्छ केही सुझाव छैन। उहाँको कार्यकाल चाहिँ अब 2 वर्ष कति 3 वर्ष 2 वर्ष 2.5 वर्ष छ, त्यो पुरा गर्नुहुन्छ, जानुहुन्छ। अब म चाहिँ काठमाडौँवासीलाई त्यही धुवाँबाट धुलोबाट जोगिनुहोस्, अब अर्को मेयरको पर्खाइमा बस्नुहोस् र फेरि उसलाई भोट दिनुभयो भने तपाईँहरूले नै हो धुलो खाने, म त खोटाङतिर भागिसकेको छु। अब होइन फेरि अब राम्रो ल्याउनु मन छ भने काम गर्ने मान्छेलाई लिएर राम्रो मान्छेलाई चाहिँ भोट दिनु होला। अब अरू त के भन्ने, विद्यासुन्दरजी तपाईँले त रमाइलो गर्नुभयो, अब नयाँ गाडी किन्नुहोस् होइन, अब ल्यापटप र पुरा मोबाइल चाहिँ नि फोटो खिचेर मजाले एसीमा हिँड्नुहोस्। 2-2.5 वर्ष बडा पूर्व मेयर भनेर चाहिँ सम्मानित हुनुहुन्छ, केही आशा छैन, दिनेवाला पनि छैन र दिएर पनि केही हुनेवालै छैन। सुन्ने क्षमता हुनु पऱ्यो नि होइन, त्यसपछि बुझ्ने क्षमता हुनु पऱ्यो। मैले भने ढुङ्गामाथि पानी पर्यो रुझे मात्रै भिजेन, अज्ञानीलाई ज्ञान दिएँ सुने मात्रै बुझेन होइन, बुझे पो सुनाऊ, के अरे बुझे पो भन्नु, पहिल्यै भनेको होइन तपाईँको अन्तर्वार्तामा त्यो नालायक भनेर भनेको, त्यतिले पनि कुरा बुझ्नुपर्ने नि। ए मलाई किन नालायक भने मान्छेले बोलाउँ त को हो भनेर चाहिँ मलाई इन्क्वायरी गर्नु सक्दैन थियो। ए मदनजी तपाईँले त मलाई यस्तो भन्नुपर्छ, के गर्नु पऱ्यो भनेर सोध्नु सक्छ सक्दैन होइन र? म पनि त यही देशको नागरिक, म त त्यसरी बोलाउँछु नि। आहा के नै गल्ती भएछ ला, यो त धेरै ठुलो ऊ पो भयो त, धेरै ठुलो पो, संसारकै नालायक भन्नु त त्यो त धेरै ठुलो आरोप हो नि। न मलाई जेल हालेको छ, न कुनै इन्क्वायरी गरेछ, न कसैले फोन गरे यस्तो त आउँदै गर्छ जाँदै गर्छ भनेर भन्ने मिल्छ म जस्तो बुढोलाई। म त फेरि होइन अब केही न केही त देशका शेष भएको मान्छे, त्यस कारणले त्यो उनलाई सुझाव दिनु बेकार हो।
अन्त्यमा यहाँहरूको पार्टीलाई के आरोप लाग्यो भने पुराना मान्छेहरू चाहिँ नयाँ शक्तिको नाममा आए, केही पनि चुनावमा पनि केही गर्न सकेनन्, हुन पनि एउटा भोटले मात्रै आयो यहाँहरूको, पछि आफ्नो अस्तित्व जोगाउनको लागि चाहिँ उपेन्द्र यादवको पार्टीमा गएर एकीकरण गर्नु पर्यो भनेर मान्छेहरूले आलोचना गर्ने गर्छन्। यसै गरी अर्को पनि नयाँ शक्ति छ, साझा पार्टी। साझा पार्टीको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
विवेकशील पार्टी होइन, मैले भने साझा विवेकशील पार्टीहरू आउने दिनको नयाँ विचारधारा बोकेको नयाँ पुस्ता हो। त्यहाँ पनि पुरानो साथीहरू छन्। अब साझामा त अब रविनजीले मलाई धेरै पटक म र रामेश्वरजीलाई बोलाएर नेतृत्व लिइदिनुहोस् भन्ने भएको हो, त्यो कुरा ठिकै छ। तर नेपाली जनता त्यति छिट्टै त्यस्तो पार्टीहरूलाई पत्याइहाल्ने छैन। हामी जस्तो बाबुराम र म जस्तो रामेश्वर जस्तो मान्छेलाई त नेपाली जनताले पत्याएनन् भने उहाँहरूलाई त कसरी पत्याउँछ र? पत्याए त उहाँहरूलाई पनि पत्याएन नि। विवेकशीलको भाइहरू हुनुहुन्छ, युवाहरू, उहाँहरूको विचारधारा शुद्ध शान्त हुनुहुन्छ र अलिकति लामो दूरदृष्टिको छ, त्यो आउनुपर्छ। पछि कालान्तरमा हुँदै जाँदाखेरि आउँछ। तर हामी त सबै शासनमा बसेको र खारिएको मान्छे छौँ नि। बाबुराम प्रधानमन्त्री भइसकेका छ, सबै म पनि शासनमा बसेको हो। हामी त तुरुन्तै विकल्प चाहिन्छ भनेर तुरुन्तको लागि गरेको, उहाँहरू चाहिँ तुरुन्त होइन, बिस्तारै क्रमैसँग वैकल्पिक शक्तिको निर्माण हुनुपर्छ, अब शुद्धिकरण हुनुपर्छ भनेर जानुभएको छ। त्यो शुद्धिकरणको टाइम लाग्छ। हामी त विकल्पको झ्यास भए पनि त्यहाँ बेला बेलामा डढाउँदै भए पनि त्यहाँ चाहिँ जो सुन छ अथवा जुन हिरामती छ तिनले काम गर्छ भनेर चाहिँ यसरी लाने हो। त्यसरी नै काङ्ग्रेस पनि सुधार्नुपर्छ, त्यसरी नै त्यो पनि झ्यास पार्टी भयो, माले पनि नेकपा पनि झ्यास पार्टी भयो।
के रविन्द्र
अब यो पनि करिब करिब झ्यास जस्तै छ। यिनीहरू त डढाउँदै अगाडि बढ्नुपर्छ।
मिश्रको साझा पार्टी वैकल्पिक शक्ति बन्ला त?
भन्न मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने उहाँहरूको जुन हिसाबले केही तबका केही निश्चित सीमित साथीभाइहरू चासो देखाएको देखियो विभिन्न पार्टी के जिल्लामा जाँदाखेरि। तर सङ्गठन विस्तार गर्नलाई धेरै टाइम। मुख्य कुरो त अहिले यो आउने अन्तरिम चुनाव र अर्को चुनाव पैसाको हो। उहाँसँग पैसै छैन, फेरि पैसा होला कसैले दियो भने फेरि भ्रष्टाचारमा पर्नुहुन्छ। त्यस कारण सरकारी पार्टीलाई जित्नु निकै गाह्रो हुन्छ, उनीहरूसँग पैसा छ। अबको नेपाली जनताले अर्को चुनाव पनि भोजैमा दिने हुन्। जहाँसम्म लाग्छ धेरै चाहिँ भोजमा दिन्छ होला, केही चाहिँ नदेलान्। त्यो नहोस् भन्ने हो। अब म आरोप त लाउँदिनँ, तर यसो ट्रेन बुझ्दाखेरि र त्यसरी चाहिँ अहिलेको बजेट चाहिँ दुरुपयोग भएको कारण त्यो हो। अब काङ्ग्रेसको सङ्गठनले ठुलो भएको हुनाले त्यसै पनि फेरि पुस्ते भोट छ कि 3 पुस्ते मैले काङ्ग्रेसमा हालेकोले हाल्छु भन्छन्, यो राम्रो होस् कि नराम्रो होस् मेरो पार्टी भन्ने छ। त्यस्तो रहन्जेल नेपालमा गाह्रो हुन्छ र त्यो जानुलाई अझै 1-2 चुनाव लाग्छ। त्यसको बारेमा चाहिँ मलाई साझा पार्टी र विवेकशीललाई तुरुन्तै दिन्छन् जस्तो चाहिँ लाग्दैन। त्यो सहरमा काठमाडौँमा केही सिट जित्यो भने बेग्लै हो होइन केही, तर दुर्गम क्षेत्र थुप्रो छ, ग्रामीण इलाकामा धेरै गाह्रो छ त्यहाँ बुझ्नलाई होइन। त्यहाँ त एकदमै धेरै खालको चाहिँ नि परिवेश सामदाम दण्डभेद लगाउने छ नि अहिले, झ्यास झ्यास
यहाँलाई अन्तिम प्रश्न, यो सीमा सुरक्षाको लागि यहाँहरूको पार्टीको अडान के हुन्छ?
होइन। हाम्रो त बाबुराम भट्टराईजीले सबै भनिहाल्नुभयो, सरकारले त्यसलाई तुरुन्त खुट्टा नकमाइकन वार्ता गरेर होइन पहिला तथ्य पत्ता लगाउनु पर्यो किन भएको, र त्यसमा चाहिँ तुरुन्त कुरा गरिहाल्नु पर्यो भारतसँग। र उनले चाहिँ यो होइन यो हाम्रै हो भन्यो भने अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्छ, अन्तर्राष्ट्रिय संस्थामा भनौँ न, अब युएनमा जानु पर्यो, त्यहाँ कुरा राख्नु पर्यो र त्यसरी चाहिँ अब अन्तर्राष्ट्रिय के भन्छ त्यो ऊ छ नि बहुमत जुटाउनु पर्यो र त्यसमा चाहिँ यो होइन यो गलत भयो भनेर चाहिँ इन्टरनेसनल प्रेसर लगाउनु पर्छ।
चीनतर्फको भूभागको विषयमा चाहिँ यहाँको धारणा के छ?
त्यो पनि त्यही हो, सबै चिन होस्, अब हाम्रो त तिनवटा बाहेक अरू छैन होइन, दुईवटा बाहेक अरू छैन। चिनले गरे पनि भारतले गरे पनि त्यही नै उपाय अपनाउनुपर्छ। तर अब अनावश्यक होहल्ला गरेर त भएन, तर प्रक्रियागत रूपमा पहिला त्यहाँ सोध्नु पर्यो, तपाईँले बनाएको नक्सा यस्तो भएछ के भयो, कसरी भयो भनेर पोलाइटली भन्नु पर्यो। भने यो त हाम्रै भूभाग कसरी हुन्छ भने त यो त होइन त, यो छ प्रमाण भनेर फेरि छलफल गर्नु पर्यो, बस्नु पर्यो। उनीहरूले हामी कुरै गर्न चाहँदैन हुँदैन भनेपछि कुरै गर्न चाहेन र यो हाम्रै हो भनेपछि अनि ठाउँ छ नि त अन्तर्राष्ट्रिय कारमा हाम्रो चाहिँ यो मिचो है, संसारले बुझिदिनुहोस् भनेर भन्नु पर्यो। तपाईँहरूले हामीलाई समर्थन गर्नु पर्यो भनेपछि को समर्थन गर्छ? सबैले नगर्ला, सबै मान्छे त त्यहाँ राजनीति गर्छन् होइन। त्यस कारणले आउँछ नि अवश्य पनि, भारतको विरोधमा लाग्ने पनि छन्। त्यसले गर्दाखेरि त्यो भयो भने अनि जुटाउँदै जाँदाखेरि त्यो चाहिँ निरन्तर टाइम दिनुपर्छ। त्यो सरकारको पक्षले विशेष गरेर परराष्ट्र मन्त्रालयले त्यसलाई चाहिँ निरन्तर कुरा गर्दै प्रमाण जुटाएर आफ्नो बनाउनु पर्छ। चिनको पनि त्यही नै हो। अब त्यसपछि होइन चिन र भारत मिलेर चाहिँ नेपाललाई खाउँ भन्यो भने त्यो पनि मलाई जहाँसम्म लाग्छ अमेरिका र युरोप त बस्दैन होला हेरेर होइन। त्यसरी सबै निल्दै गयो भने त भोलि अरूको सानो देशहरूको के हुने होला हालत होइन। सानो देशहरूको सङ्ख्या धेरै छ होइन, हो हल्ला त हुन्छ, तर मान्छेको क्रियाकलाप हो, यताउति त भइ नै रहन्छ।
यहाँले समय दिनुभयो, आफ्नो अमूल्य विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद।
धेरै खुसी लाग्यो फेरि आज अलिकति राजनीतिक बारेमा कुरा भयो, धेरै खुसी लाग्यो। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।